नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। मनसुन सक्रिय भएसँगै देशका विभिन्न भागमा पहिरोजन्य प्रकोप बढेको छ। भौगोलिक बनावटको कारण वर्षामा कर्णालीका धेरैजसो बस्ती विपदको जोखिममा छन्। प्रदेशका पहाडी तथा हिमाली 9 जिल्लाहरू पहिरोको जोखिममा छन् भने सुर्खेत बाढीको जोखिममा छ। लुम्बिनी प्रदेशका पहाडी तथा सबै जिल्लाहरू पहिरोको जोखिममा त छँदैछन् र तराई डुबानको त्रासमा छ। बर्सात सुरु भएपछि बन्द हुने ग्रामीण सडकहरूको शास्ति उस्तै छ। विपद प्रतिकार्यका योजनाको कार्यान्वयन गर्नु अपरिहार्य कुरा त हुँदै हो, तर विपद निम्त नै नदिने उपायहरूको खोजी पनि जरुरी छ। आजको समाचारमा विपद प्रतिकार्यका लागि स्थानीय सरकारको योजना लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र सरकारबीच सहमति, गतिरोध अन्त्यसँगै आजदेखि बजेटमाथिको छलफल सुरु। दाङका स्थानीय तहमा विपद प्रतिकार्य तयारीका गतिविधि सञ्चालन गर्न समितिहरू गठन, विपदबाट हुने भौतिक तथा मानवीय क्षति कम गर्ने अपेक्षा। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई 2079 को नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने तयारी, उत्तर पुस्तिकाको रुजु गर्ने काम हुँदै। लगातार 2 दिनको आक्रमणपछि इजरायली सेना वेस्ट बैंकको जेनिन शरणार्थी शिविरबाट फिर्ता, आक्रमणमा 13 जनाको मृत्यु, 100 जना घाइते। र आइसिसी विश्वकप छनौटको सुपर सिक्समा आज ओमान र वेस्ट इन्डिज बीचको खेल जारी। वेस्ट इन्डिजले 222 रनको लक्ष्य पछ्याउँदै। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच सहमति भएपछि आजबाट बजेटमाथि छलफल सुरु भएको छ। अनिश्चितकालका लागि स्थगित भएको प्रदेशसभा बैठक प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सहमतिमा आएपछि आजबाट छलफल सुरु भएको हो। तर प्राविधिक समस्याको कारण लुम्बिनी प्रदेशसभा दिउँसो केही बेर स्थगित समेत भएको थियो। 10 मिनेटको लागि बैठक स्थगित गरिएको भए पनि विद्युत आपूर्तिमा गडबड भएका कारण करिब 2 घण्टा ढिलो बैठक सुरु भएको हो। दोस्रो अधिवेशनको 17औं बैठकमा समसामयिक विषयमा बोल्नको लागि समय दिएको थियो। सुरुमा मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले विशेष सम्बोधन गरेपछि बैठक सुरु भएको थियो। मुख्यमन्त्री चौधरीले प्रतिपक्षलाई साथमा लिएर अगाडि बढ्न चाहेको बताउनुभयो। आज बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री चौधरीले सभाका सबै सदस्यहरू सँगसँगै हिँड्ने, उनीहरूको माग सम्बोधन गर्ने बताउनुभयो। यस्तै उहाँले सहमति र सहकार्यबाट नै प्रदेशलाई समृद्ध बनाउन सकिने समेत विचार राख्नुभयो। उहाँले सभामा मर्यादित भाषामा बोल्न समेत सुझाव दिनुभएको थियो। मुख्यमन्त्रीको सम्बोधनपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि छलफलमा भाग लिएको छ। बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल भइरहेको थियो। दाङका स्थानीय तहले विपद पूर्व तयारीका गतिविधि सञ्चालन गर्न वडा स्तरसम्म समिति गठन गरेका छन्। विपद सम्बन्धी पूर्व सूचना समुदायसम्म पुर्याउन, विपदबाट हुने भौतिक र मानवीय क्षति कम गर्न पालिकाहरू सक्रिय छन्।
वर्षा सुरु भएसँगै स्थानीय तहले सर्वसाधारणलाई विपदबाट जोगाउन तयारी थालेका छन्। स्थानीय तहले बजेट निर्माण गरी सर्वसाधारणलाई विपदबाट जोगाउन काम सुरु गरेका हुन्। दाङका 10वटै पालिकाले छुट्टा छुट्टै बजेट निर्माण गरी विपदका बेलामा चाहिने उद्धार, राहत, औषधि उपचारका साथै विपदका समयमा चाहिने सामान खरिद गरेका छन्। यसका साथै मनसुनजन्य विपदलाई मध्यनजर गर्दै जिल्ला दैविक प्रकोप उद्धार समिति दाङले 1000 थान तिरपाल, 1500 थान ब्ल्याङ्केट, 60 बन्डल जस्तापाता, 10,000 थान खाली बोरा र लाइफ ज्याकेट 275 थान गृह मन्त्रालयबाट ल्याउने तयारी भएको दाङका प्रमुख जिल्ला अधिकारी सुशील वैद्यको भनाइ छ।
स्थानीय तहका विपद हेर्ने फोकल पर्सनहरू र राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू समेतको उपस्थितिमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक पनि बसेको थियो। यसमा सबैले समन्वय गरेर विपदलाई जोखिम न्यूनीकरण गर्ने, होइन, विपद घटना घटिसकेपछि राहत र पुनर्स्थापनाका कामहरू गर्ने भनेर प्रतिकार्य कामहरू गर्ने भनेर हामी निर्णय गरिसकेका छौँ।
मनसुन सक्रिय रहेको बेला राप्ती नदी, बबई नदी तथा अन्य खहरे खोलाको कटान र डुबान नियन्त्रण गर्न र बस्ती सुरक्षित स्थानमा सार्नका लागि सामुदायिक भवन तयारी अवस्थामा राखिएको छ। विपदका घटनाको उद्धार गर्न नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र गरी झन्डै 1000 सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक राजन गौतम बताउनुहुन्छ।
विपदको विषयमा हामी पूर्ण तयारीमा छौँ र यो वर्षेनी हुने एउटा चाहिँ समस्या हो र त्यही अनुसारको प्लानिङमा चाहिँ नेपाल प्रहरी, जिल्ला प्रहरी दाङको प्रहरी छ। अहिले हामी सबै साना ठुला सबै युनिटहरूमा चाहिँ इमिडिएट मुभ हुन सक्ने गरी, तत्काल चाहिँ परिचालन हुन सक्ने गरी करिब करिब 400 प्रहरी चाहिँ यसमा चाहिँ हामीले छुट्याएका छौँ।
जिल्लाका 10वटै पालिकाले मनसुनजन्य घटना रोकथाम गर्नका लागि विभिन्न भाषामा जनचेतनामूलक सन्देश तयार पारी प्रकाशन तथा प्रसारण गर्ने तयारी पनि थालेका छन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
वर्षेनी बाढी पहिरो र डुबान जस्ता विपदबाट जनधन र मानवीय ठूलो क्षति हुने गर्दछ। स्थानीय तहबाट विपद प्रतिकारका योजनाहरू कस्तो हुनुपर्छ भनेर आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
त्यो आपत विपद आइलाग्यो भने ती कुराहरू राष्ट्रिय स्तरसम्म पनि सञ्चार गरेर उसले चाहिँ आफ्नो डाटाहरू सङ्कलन गरिहाल्ने र त्यस किसिमको उसलाई के के चाहिन्छ तत्काल उद्धार सामग्रीहरू, उपचारहरू, औषधि उपचारहरू लगायतका कुराहरू तत्काल आपूर्ति हुने किसिमको प्रणालीमा पनि उसले चाहिँ चनाखो भई तयारी भए अवस्थामा रहनु पर्यो।
आपद विपद भन्ने कुरो कुन बेला कति बेला आउने हो त्यो समयले बताउने कुरा हुन्छ। त्यसले गर्दाखेरि यस्ता आइपर्ने विपद व्यवस्थापनको लागि विपद व्यवस्थापन समिति पनि सायद छ होला र विपद व्यवस्थापन समितिले यस्ता जुन भएका हाम्रा समाजमा भएका युवाहरू युवतीहरूलाई तालिम ट्रेनिङहरू दिने र आइपरेका यस्ता चुनौतीहरूलाई सामना गर्नको निम्ति हामीले विभिन्न स्रोत साधनहरूलाई पनि अपनाउनुपर्छ।
आफ्नो स्थानमा रहेका सार्वजनिक स्थलहरू, सरकारी भवनहरू चाहिँ तयारी अवस्थामा राखिरहनु पर्यो। आफूसँग भएका वा नभए पनि अन्तबाट कतै खोजेर ल्याएर चाहिँ भेहिकलहरू चाहिँ तयारी अवस्थामा राख्न पर्यो, जस्तै डोजरहरू, जेसिबीहरू लगायत रेडी अवस्थामा राख्न पर्यो। त्यसपछि चाहिँ सकेसम्म चाहिँ प्रत्येक वडामा र प्रत्येक टोल टोलमा चाहिँ युवाहरूलाई चाहिँ तयारी अवस्थामा राख्न चाहिँ सतर्क बनाउनु पर्यो र जनचेतना अभियान चलाउनु पर्यो।
विपद व्यवस्थापन भन्नाले यो बाजा बजाएर आउने चिज होइन, यो अपरझट कतिखेर आउँछ थाहा हुँदैन। यसको लागि कुनै पनि कुरा पूर्व तयारी गर्नुपर्छ। स्थानीय तहले, यो स्थानीय सरकार हो, यो आफ्नो ठाउँ गाउँमा आफ्नो सरकारले त्यो विपदबाट जोगाउनको लागि आफूले के तयारी गर्न सक्छ, आवश्यक पूर्वाधारहरूको चाहिँ जगेडा गरिराख्नुपर्ने मुख्य कुरा हुन्छ।
विशेषतः बाढी पहिरोले वर्षायाममा चाहिँ पुर्याउने क्षतिहरूको बारेमा स्थानीय सरकार लगायत प्रदेश सरकारहरूले चाहिँ यसको भव्य तयारी गर्नुपर्ने देखिन्छ। विशेष गरी खोला र नदीजन्य स्थानहरूको नजिकमा बाढी पहिरोले विगतदेखि धनजनको ठुलो क्षति पुर्याउँदै आएको र त्यसको पुनर्स्थापना हालसम्म पनि नभएको देखिन्छ। यसका लागि पूर्व व्यवस्थापनका तयारीहरू, उद्धारका सामग्रीहरू र उनीहरूलाई पुनर्स्थापनाका सामग्रीहरू चाहिँ पूर्व तयारी अवस्थामा बनाएर यसको तयारी गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
स्थानीय तहहरूले आफूसित भएको स्रोत साधन डोजर, कुनै व्यक्तिहरू यसरी स्ट्यान्ड बाई रूपमा राखिदिएपछि र यसरी नै अलिकति केही कम हुने जनतालाई राहत पुग्ने थियो कि भन्ने मेरो भनाइ।
सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा पर्यटकीय गतिविधि बढ्न थालेका छन्। भम्केनी धाममा 75 फिट अग्लो मूर्ति निर्माण हुने भएपछि पर्यटकीय गन्तव्य थपिने भएको छ। यसले आर्थिक उपार्जनसँगै रोजगारीका अवसरहरू सिर्जना हुनेछन्।
भम्केनी धामलाई देशकै एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य निर्माण गर्ने उद्देश्यले भम्केनी धाममा 75 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माण गर्ने कार्य भइरहेको छ। धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिने यस धाममा पौराणिक सिद्धनाथ बैजनाथ मन्दिरसँगै 9वटै जिल्लाहरूका कुण्ड र प्राचीन पञ्चकुण्ड रहेका छन्। नेपालका एकमात्र जगद्गुरु बालसन्त मोहनशरण देवाचार्यले आफ्नो आश्रम समेत बनाएको यस क्षेत्रमा नेपाल आमाको मूर्ति निर्माणसँगै संस्कृत पाठशाला लगायतका अन्य संरचना निर्माण गर्न स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारले समेत सहयोग गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री झपट सरले धार्मिक पर्यटकीय क्षेत्रहरू र प्राचीन सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्ने प्रदेश सरकारको नीति भएका कारण यस क्षेत्रलाई महत्त्वपूर्ण रूपमा लिएको बताउनु भएको छ।
र अहिले हामीले विशेष गरी धार्मिक पर्यटकीय क्षेत्रहरू, त्यसपछि प्राचीन कतिपय सम्पदाहरूको विषयमा प्रदेश सरकारले विशेष ढङ्गबाट अहिले बजेट विनियोजन गर्ने, त्यसलाई संरक्षण गर्ने, प्रबन्धन गर्ने, प्रचार प्रसार गर्ने र यसका माध्यमबाट धार्मिक पर्यटकहरूलाई भित्राएर सिङ्गो अर्थतन्त्रलाई नै टेवा पुग्ने गरी हामीले अगाडि बढ्ने कार्यक्रम बनाएका छौँ।
आवश्यक पर्यो भने प्रदेश सरकारले थप बजेट विनियोजन गर्ने भन्दै अन्य सांस्कृतिक संरक्षणका लागि समेत आफ्नो मन्त्रालय लागि पर्ने उहाँको भनाइ रहेको छ। पूर्व आर्थिक मामिला मन्त्री तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश रावलले भम्केनी धाममा भौतिक संरचना निर्माण आफूले सक्दो सहयोग गरिरहेको भन्दै अझै थुप्रै संरचना निर्माण गर्न बाँकी रहेको बताउनु भएको छ।
यसलाई हामीले यो क्षेत्रकै मात्रै नभएर, यो प्रदेशको मात्र नभएर नेपालकै यो पहिलो चाहिँ नेपाल आमाको 75 फिट अग्लो अष्टधातुको मूर्ति बनाउने कुरा बनिसकेपछि त्यसले चाहिँ यहाँको चाहिँ आन्तरिक पर्यटक होस्, बाह्य पर्यटकलाई आकर्षण गर्नमा कुन भूमिका खेल्नेछ, महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले चाहिँ महसुस गरेका छौँ।
नेपाल आमाको मूर्ति निर्माणसँगै यसले आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्ने उहाँको भनाइ रहेको छ। स्थानीय बासिन्दाहरूले भने भम्केनी धामको प्रचार प्रसार र सम्वर्धनका लागि थप सरकारी लगानीको आवश्यकता रहेको बताएका छन्। भारतको पूर्णागिरीमा आउने धार्मिक पर्यटकहरू समेत यस क्षेत्रमा आकर्षित गर्न सकिने भन्दै भम्केनी धामको प्रवर्धनसँगै स्थानीय बासिन्दाको जीवनस्तरमा परिवर्तन आउने उहाँहरूको भनाइ रहेको छ।
यो एउटा पर्यटन दृष्टिकोण र एउटा धार्मिक दृष्टिकोणले जुन किसिमको यहाँ चाहिँ अहिले लगानी लगाएको छ, यसले गर्दा चाहिँ यहाँको पर्यटन क्षेत्रलाई र यहाँको धर्मप्रति आस्था भएका सम्पूर्ण चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि एउटा चाहिँ यो नेपाल आमाको मूर्ति बनिसकेपछि यो एउटा चाहिँ पर्यटनको मुख्य केन्द्रबिन्दु हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
यस क्षेत्रको विकासले आर्थिक समृद्धिसँगै स्थानीय स्तरमा रोजगारीका अवसरहरू समेत सिर्जना हुने स्थानीय बासिन्दाको भनाइ रहेको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई 2079 को नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। गएको चैतमा भएको एसईई परीक्षाको नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने गरी अन्तिम तयारी भइरहेको राष्ट्रिय परीक्षा बोर्डले बताएको छ। बोर्डका अनुसार उत्तर पुस्तिका परीक्षण गरेर तथ्याङ्क प्रविष्ट गर्ने काम समेत सकिएको र रुजु गर्ने काम भइरहेको छ। नतिजा सार्वजनिक गर्ने अन्तिम निर्णयका लागि आज बोर्ड बैठक समेत बसेको छ। सकेसम्म भोलि नै र प्राविधिक कारण तयारी नसके पर्सि शुक्रबारसम्म नतिजा सार्वजनिक गर्ने बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बताउनुभयो। चैत्र 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको यस वर्षको एसएससीमा देशभरबाट झन्डै 4,85,000 विद्यार्थी सहभागी भएका थिए। बोर्डले नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार सार्वजनिक गर्ने निर्णय गरिसकेको छ। अस्ति बसेको बोर्डको बैठकले यस अगाडि नै व्यवस्था अनुसार नतिजा सार्वजनिक गर्ने निर्णय गरेको हो। बोर्डका अध्यक्ष डाक्टर शर्माका अनुसार यस वर्ष पुरानै पाठ्यक्रम अनुसार परीक्षा सञ्चालन गरिएकाले नतिजा पनि पुरानै व्यवस्था अनुसार सार्वजनिक गर्ने तयारी छ। परीक्षाफल विभिन्न वेबसाइट, एसएमएस र आइभीआरबाट प्रकाशन हुनेछ। दाङमा सामुदायिक विद्यालयका शौचालय सुधार गर्ने अभियान चलाइएको छ। शौचालय नभएका विद्यालयमा निर्माण गर्ने र जीर्ण भएका शौचालय मर्मत गर्ने अभियान चलाइएको हो। पानी र उचित सरसफाई नहुँदा विद्यालयका शौचालय प्रयोगमा कमी आउने गरेको थियो।
जिल्लाका अधिकांश विद्यालयको शौचालय जीर्ण र सरसफाई नहुने समस्या भएपछि अहिले सुधार गर्ने अभियान चलाइएको छ। स्थानीय सरकार र गैर सरकारी सङ्घ संस्थाको साझेदारीमा शौचालय सुधार गर्ने अभियान चलाइएको हो। जनता माध्यमिक विद्यालय गढवामा नयाँ शौचालय निर्माण भएपछि विद्यार्थीलाई सहज भएको छ।
शौचालयलाई हामीले फोहोर राख्ने छैनौँ, हामी शौचालयलाई सधैँ सफा राख्नेछौँ। जस्तो देखेको छ पहिलाभन्दा केही फरक चिज ल्याउनेछौँ।
आफ्नो घरको टोयलेट सफा हुँदा लजाइँदैनौँ, हामी त मजाले गर्छौँ, अनि यो नि त हाम्रो घर जस्तो हो, हामीले पनि गर्नुपर्छ भनेर म यो मान्यता गर्छु।
जनता माध्यमिक विद्यालय गढवामा स्मार्ट सुलभ शौचालय निर्माण गरिएको हो। हर इन्टरनेसनल क्यानाडाको आर्थिक र गढवा गाउँपालिकाको प्राविधिक सहयोगमा 37,07,399 रुपियाँको लागतमा शौचालय निर्माण गरिएको छ। विद्यार्थीको सहजताको लागि बालमैत्री शौचालय निर्माणमा सहयोग गरेको क्रिएटिङ पोसिबिलिटिज नेपालका निर्देशक दिनेश राज सापकोटाले बताउनुभयो।
सामुदायिक विद्यालयमा जहाँ जाँदा पनि शौचालयहरू गनाउने प्लस एकदमै कमी, उनीहरू टोयलेट जाँदाखेरि कमी, अनि साथ सबभन्दा चाहिँ केटी मान्छेहरूले हुन्छ नि प्याड फेर्दाखेरि अप्ठ्यारो महसुस गर्नुपर्ने, प्रपर हात धुने ठाउँ नहुने, ऐना हेर्न पनि नपाइने भएकोले हामीले चाहिँ एकदमै बाल मैत्री र अपाङ्ग मैत्री शौचालय हामीले बनाएको हो।
जिल्लामा 414वटा सामुदायिक विद्यालय छन्। अधिकांश विद्यालयको शौचालय पानीको अभावमा प्रयोगमा आउन नसक्ने अवस्था छ। स्थानीय सरकारले सामुदायिक विद्यालयको शौचालय सुधार गर्ने योजनालाई अघि बढाएको बताएको छ। गढवा गाउँपालिकाले पालिकाभित्रका विद्यालयको शौचालयहरू मर्मत र नयाँ निर्माणलाई जोड दिएको अध्यक्ष एम नारायण पोखरेलले बताउनुभयो।
भवन लगायत अरू पूर्वाधार सँगसँगै शौचालय र खानेपानीको चाहिँ पर्याप्त मात्रामा चाहिँ उपलब्धता गराउने हिसाबले अब अगाडि बढेका छौँ र अब यो 1-2 वर्षमा सबै सामुदायिक विद्यालयहरूमा पर्याप्त मात्रामा शौचालय र खानेपानीको सुविधा पुर्याउने हिसाबले हामी अगाडि बढेका छौँ।
नियमित पानी र सरसफाई हुने हो भने विद्यालयका शौचालयहरू सधैँ प्रयोगमा आउने थिए। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गुल्मी जिल्लाको रुरु क्षेत्रमा यस वर्ष लिची उत्पादनमा वृद्धि भएको छ, तर लिचीमा किराको उपचार नहुँदा र उचित मूल्य नपाउँदा कृषकहरू भने निराश देखिएका छन्।
गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका अन्तर्गत वडा नम्बर 1 र 3 का चिउरेक, थोर्गा, थानापतिका किसानले लिची खेती गर्दै आएका छन्। यस वर्ष कृषि ज्ञान केन्द्र गुल्मीले विभिन्न विषादीसहित सहयोग गरेकाले लिची उत्पादन वृद्धि भएको हो। तर पछिल्ला केही वर्ष यता लिची उत्पादनमा व्यावसायिक रूपमा लागेका किसानहरूलाई लिचीमा लाग्ने रोग किरा र उचित मूल्य नपाउँदा मर्कामा परेका हुन्।
प्रतिस्पर्धा छैन, बिचौलियाले धेरै चाहिने कमाउने, खास कृषकलाई अझै पनि मर्काकै अवस्था छ।
अब यसको मेन समस्या चाहिँ यसको फेदमा यस्तरी किरो लाग्ने समस्या छ।
चिउरेक थोर्गामा 2036 सालबाट लिची खेतीको सुरुवात गरिएको हो। अहिले यस क्षेत्रमा उत्पादन भएको लिची किसानले 70 रुपियाँमा बेच्न बाध्य छन्, तर बजारमा भने 150 देखि 250 रुपियाँसम्म प्रति किलो बेच्ने गरेका छन्। यसले गर्दा उत्पादन गर्ने कृषकहरू मर्कामा परेका हुन्। यस वर्ष त्यस स्थानमा 697 मेट्रिक टन लिची उत्पादन भएको छ। थोर्गा र थानापतिमा 1 करोड 50 लाख बराबरको लिची उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो। लिचीमा लाग्ने रोग किराको उपचारको लागि काठमाडौँ स्थित बागवानी अनुसन्धान केन्द्र मालेपाटनबाट कृषि विज्ञ सहितको टोलीले अनुसन्धान गर्न थालनी गरेको भण्डारीले बताउनुभयो।
यो वर्षदेखि हामी बागवानी अनुसन्धान केन्द्र मालेपाटन जुन कृषि अनुसन्धान केन्द्रको एउटा चाहिँ नि युनिट हो, उहाँहरूको सँगको समन्वयमा लिचीको झर्ने समस्या, लिचीमा लाग्ने किराको समस्या, रोगको समस्यामा अध्ययन यही असार महिनादेखि सुरु गरेका छौँ।
पाकेको लिची तुरुन्तै नबेच्ने हो भने झर्ने, कुहिने, अरिङ्गार लाग्ने गर्दछ। लिची पानी पर्न थालेपछि कुहिएर झर्दछ। रुरु क्षेत्र गाउँपालिकाको चिउरेक लगायतका स्थानमा झन्डै 100 भन्दा बढीको घर छेउ बारीमा लिची लगाएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
लम्पी स्किनको प्रकोपबाट संक्रमित 6,82,000 पशुमध्ये 4,09,000 निको भएका छन्। अझै 2,47,000 भन्दा धेरै पशु संक्रमित रहेको पशु सेवा विभागले बताएको छ। मनाङ बाहेक सबै जिल्लामा यो रोग फैलिएको छ। अहिलेसम्म 25,000 भन्दा धेरै पशु मरेका छन्। पशु सेवा विभागले यो रोग संक्रमण उन्मुख नियन्त्रण उन्मुख रहेको दावी गरेको छ। तर लम्पी स्किन रोग लगाउने भाइरस गोठको वातावरणमा लामो समयसम्म जीवित रहने भएकाले जोखिम कायमै रहेको विभागले बताएको छ। यो रोग लागेर मरेका पशुहरूको उचित तरिकाले व्यवस्थापन गर्न डाक्टरहरूले सुझाव दिएका छन्। मरेका पशुलाई छिटो गाड्ने वा जलाउने गर्न सकिन्छ। विभिन्न जिल्लामा यो रोग फैलिएपछि दुध उत्पादनमा समेत ह्रास भएको छ।
लामखुट्टे, किर्ना र भुसुना जस्ता किराले यो रोग सार्ने गरेको छ। रोग सार्ने माध्यम सक्रिय हुन नदिन, संक्रमित गाई वस्तुको ओसार पसारमा ध्यान दिन र दाना पानीमा सावधानी अपनाउन सके रोग नियन्त्रण हुने पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। बागचौर नगरपालिका 10 पिपल नेटाका अन्दाजे 50 वर्षीय लालबहादुर विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले बताएको छ। आज बिहान बागचौर नगरपालिका 2 थारमारे बजारबाट ठिनबाङ जिउला हुँदै जाँदै गरेको रा 1 त 3263 नम्बरको ट्र्याक्टर ठिनबाङ खोलामा दुर्घटना भएको थियो। दुर्घटनामा ट्र्याक्टर चालक सहित 3 जना गम्भीर घाइते भएका थिए। गम्भीर घाइते मध्येका लालबहादुरलाई थप उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। दुर्घटनामा परी गम्भीर घाइते बागचौर नगरपालिका 1 गैरा वेदका ट्र्याक्टर चालक 24 वर्षीय युवराज रोकाएको नेपालगञ्ज र सोही ठाउँका 45 वर्षीय कालीबहादुर बस्नेतको जिल्ला अस्पताल सल्यानमा उपचार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। लगातार दुई दिन आक्रमण पछिको इजरायल सेना वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरबाट फिर्ता हुन थालेको छ। इजरायली सेनाले कब्जा गरेको जेनिन शिविरबाट सेना फिर्ता हुन थालेपछि आक्रमण रोकिएको छ। इजरायली सेनाले वेस्ट ब्याङ्क क्षेत्रमा रहेको प्यालेस्टाइनी जेनिन शरणार्थी शिविरमा आक्रमण गरेको थियो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आतंकवाद विरुद्धको लडाईँ तत्कालका लागि रोकेको र सेना फिर्ता भएको बताउनु भएको छ। तर उहाँले फेरि पनि आवश्यक परे आक्रमण हुन सक्ने बताउनु भएको छ। दुई दिनसम्म जेनिन सहरमा भएको आक्रमणमा कम्तीमा 12 जना प्यालेस्टाइनी र 1 जना इजरायली सेनाको ज्यान गएको छ। आक्रमणबाट 100 जना भन्दा धेरै घाइते भएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। यो शिविर आतंककारीको बलियो गढ भएको इजरायलको दावी छ। जेनिन शरणार्थी शिविरमा 14,000 जना बस्दै आएका छन्। वेस्ट ब्याङ्क इजरायल नियन्त्रित क्षेत्र हो। इजरायलले वेस्ट ब्याङ्कमा गरेको आक्रमणको जोडन इजिप्ट र कतारले विरोध गरेका थिए। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 39.26 अङ्कले घटेको छ। हिजो मङ्गलबार सामान्य बढेको नेप्से आज उच्च अङ्कले घटेर 2049.44 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेर बजार राताम्य हुँदा जीवन बीमा समूहको सेयर 409 र निर्जीवन बीमा समूहको सेयर 310 अङ्कभन्दा धेरैले घटेको छ। नेप्से उच्च अङ्कले घटे पनि कारोबार रकम भने हिजोको भन्दा केही बढेको छ। हिजो 2 अर्ब 57 करोड 61 लाख रुपियाँको सेयर कारोबार भएकोमा आज 3 अर्ब 7 करोड रुपियाँको सेयर कारोबार भएको छ। आज सबैभन्दा धेरै शिवम सिमेन्टको 16 करोड 39 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज 277वटा कम्पनीका सेयर कारोबार हुँदा 14वटाको मूल्य बढेको छ भने 208वटाको घटेको छ। अब खेलकुद समाचार।
आइसिसी एक दिवसीय विश्वकप छनौटको सुपर सिक्समा आज ओमान र वेस्ट इन्डिज खेलिरहेका छन्। जिम्बाब्वेमा जारी रहेको आइसिसी विश्वकप छनौटमा वेस्ट इन्डिजले 222 रनको लक्ष्य पछ्याइरहेको छ। जिम्बाब्वेको हरारेमा पहिले ब्याटिङ गरेको ओमानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 221 रन बनाएको थियो। ओमान समूह बीको तेस्रो स्थानमा रहेर सुपर सिक्समा पुगेको हो। दुवै राष्ट्रको विश्वकपमा छनौटको सम्भावना सकिसकेकाले खेल प्रतिष्ठाको लागि मात्र भइरहेको छ। श्रीलङ्का भने एक खेल अगावै विश्वकपमा पुगिसकेको छ। स्कटल्यान्ड र नेदरल्यान्ड्स विश्वकपमा छनौटका लागि प्रतिस्पर्धामा रहेका छन्। भोलि स्कटल्यान्ड र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचार। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका थोरै र बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र सरकारबीच सहमति, गतिरोध अन्त्यसँगै आजदेखि बजेटमाथिको छलफल सुरु। दाङका स्थानीय तहमा विपद पूर्व तयारीका गतिविधि सञ्चालन गर्न समितिहरू गठन, विपदबाट हुने भौतिक र मानवीय क्षति कम गर्ने अपेक्षा। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई 2079 को नतिजा अबको 2 दिनभित्र सार्वजनिक गर्ने तयारी, उत्तर पुस्तिकाको रुजु गर्ने काम हुँदै। लगातार 2 दिनको आक्रमणपछि इजरायली सेना वेस्ट ब्याङ्कको जेनिन शरणार्थी शिविरबाट फिर्ता, आक्रमणमा 13 जनाको मृत्यु, 100 जना बढी घाइते। र आइसिसी विश्वकप छनौटको सुपर सिक्समा आज ओमान र वेस्ट इन्डिज बीचको खेल जारी, वेस्ट इन्डिजले 222 रनको लक्ष्य पछ्याउँदै। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।